मकै बोकी बोकाइ छ। यो जब काम त गर्नैपर्छ। हामी अब श्रममा चाहिँ अलिक विश्वास गर्ने मान्छे। श्रम भन्ने कुरो हरेक प्रकारको हामीले समय अनुसारको श्रम हामीले गर्नुपर्छ है। शुभचिन्तकज्यूहरू, फेरि लीला बूढाथोकी गुमगाम भन्ने कुराहरू पनि आइहाल्छ, तर म अलिक व्यस्त व्यस्तै छु, टेन्सन नगर्नु होला शुभचिन्तकज्यूहरू, टेन्सन नगर्नु होला। म तपाईँहरूकै सल्लाह सुझावमा काम गरिराखेको अवस्था पनि छ।
3, 2, 1, go.
भन,
हालेको बोरामा किन हालेको अनि?
ऊ बाबाले भन्नुभएर।
तैँले ल्याएको बोरामा हाल्न, म यहाँ यो उठाइसकेपछि म मिलाउँछु। सम्पूर्णमा नमस्कार।
मान्छे
यो केही दिनदेखि चाहिँ हामी यो अलिकति यो खेतमा अलिकति काम गरिरहेको अवस्था छ भनेदेखि यहाँ पानी बगिरहेको छ।
भाइ उता सरले उता
यो झारले पुरा चाहिँ देखिँदैन, तर यो निकै गहिरो छ नि। फेरि यो एकदम गहिरो छ, हेर्दा चाहिँ यस्तो धेरै गहिरो छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी। अनि यो गहिरोमा चाहिँ साँपहरू पनि हुन सक्छन्, जुका त झन् साह्रै यत्रो यत्रो जुका हुन्छ।
रोटी माग्ने लाग्छ।
यो पानी एकदम गहिरो पानी छ, यसरी देख्न सक्नुहुन्छ भनेदेखि अब यहीँ छेउमै अब थकान लागिसकेपछि खेतालाहरूले चाहिँ अब यसरी यहाँनिर खाजा खाइरहेको अवस्था छ है।
मान्छे।
गाउँघरतिर चाहिँ मकै, भटमास अनि पुवा, सेलरोटी, गहुँको रोटी, कोदाको रोटी खाने गरिन्थ्यो पहिले पहिले होइन। अब हामीले खाएकै हो, किन झुट बोल्ने। अब यहाँ चाहिँ अब यस्तो छ खानेकुराहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर है। यहाँनिर यसरी देख्न सक्नुहुन्छ। अब बसाइ पनि अर्ग्यानिक छ। फेरि अब श्रमदानमा जोडिएका हाम्रा श्रमदाताहरू पनि भन्नुपर्छ। जस्तै अब यहाँनिर यसरी देख्न सक्नुहुन्छ है तपाईँहरूले, यसरी।
त्यसो नपक्रिन पिराउँछ।
अब एउटा कुरो के चाहिँ सत्यता हो भनेदेखि भोक जबरजस्ती लाग्नु र काम गरेर भोक लाग्नुमा फरक छ। निन्द्रा पनि जबरजस्ती लाग्नु र काम गरेर लाग्नु निन्द्रामा फरक छ। भोक लागिसकेपछि मिठो नमिठो भन्ने कुरा हुँदैन, बस्ने ठाउँ राम्रो नराम्रो भन्ने कुरा हुँदैन है। अनि निन्द्रा पनि त्यही हो। अब यहाँनिर चिटिक्क पारेर ल तपाईँहरूले कमेन्ट चाहिँ राम्रोसँग गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। र श्रमदानमा गएको मान्छेहरू पनि तपाईँहरूले याद गर्नुभएको छ भनेदेखि कमेन्टमा नाम पनि लेखिदिनु होला है त। यसरी यहाँ अब काम भन्ने कुरो त अब अलिक खतरै खतरै नै हुन्छ। यहाँ यसरी सबैजनालाई धन्यवाद।